Hello guys, welcome to my YouTube channel. आज चाहिँ मैले यस्तो खालको किरिङ लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो बनाउँदै हेर्न सक्नुहुन्छ। अब भिडियो सुरु गरौँ है त। साथीहरू, मैले चाहिँ यस्तो ग्रिन कलरको रेड कलरको धागो लिएको छु। हजुरहरूलाई कुन मनपर्छ त्यसले बनाउनु होला। मैले चाहिँ यसरी पहिला ग्रिन कलरले बुन्दैछु। यसरी म्याजिक सर्कल बनाउनु होला। म्याजिक सर्कल बनाउनु होला हजुरहरूले पनि यसरी नै। अनि हामीले क्रुस घुसाएर अब हामीले यसलाई 1 2 3 4 चेन लाउनु होला। 4 चेन लाएर हामीले अब यो फर्स्टको चेनबाट क्रुस घुसारेर धागो तान्नु होला। धागो तानेर पुरै डाउन गरिदिनु होला। पुरै डाउन गरेर धागोलाई निकालिदिनु होला। अब हामीले यहाँनिर डबल क्रुस लाउनु पर्ने हुन्छ। 1 चेन, 2 चेन, 3 चेन लाउनु होला। अब हामीले यो बिचको भागबाट हामीले डबल क्रुसले 16 घर लाउनु होला। 1 2 3, यसरी नै हजुरहरूले 16 घर लाउनु होला। 4 5 6, यसरी नै 16 घर लाउनु होला। हजुरहरूले पनि यो बिचको पलबाट, यो पलबाट 16 घर लाउनु होला। म चाहिँ यो कम्प्लिट गरेर आउँछु। फेरि मैले चाहिँ यसरी 16 डबल क्रुस कम्प्लिट गरिसकेको छु, 16 डबल क्रुस। हजुरहरूले पनि यसरी नै 16 डबल क्रुस कम्प्लिट गर्नु होला। कम्प्लिट गरेर हाम्रो यो छेउको भागबाट हामीले धागो तानेर पुरै डाउन गरेर छिराइदिनु होला। अनि फेरि एक चेनले टाँसेर अब हामी यसलाई धागो काटिदिनु होला। हाम्रो यो पहिलो राउन्ड, फर्स्ट राउन्ड कम्प्लिट भइसकेको छ। हजुरहरूले पनि यसरी नै 16 राउन्डको यसरी कम्प्लिट गर्नुहोला। अब हामी यसमा रेड कलर राख्दैछौँ। रेड कलरले बुन्नुपर्ने हुन्छ। रेड कलरमा पनि हजुरहरूले यसरी म्याजिक सर्कल गर्नुहोला। अनि हामीले यो चेनको योबाट यहाँबाट घुसारेर हामी रेड कलरको धागो पनि घुसारेर तानिदिन्छौँ। 1 2 डबल क्रुस लाउनु होला, 2 चेन लाउनु होला। अनि अब हामी यसमा 1 2 double crochet, 3 double crochet, 4 double crochet, 5 double crochet लाउनु होला यसरी। अनि हामीले 5 डबल क्रुस लगाइसकेपछि हामीले यो छेउको चेनबाट क्रुस घुसार्नु होला। क्रुस घुसारेर हामीले यसलाई लिएर यसरी यसरी पफ बनाइदिनु पर्ने हुन्छ। 1 2 चेन तान्नु होला। अब हामी फेरि 1 1 2 2 घर छोडेर फेरि यहाँबाट हामी फेरि बुन्छौँ 5 डबल क्रुस। 1 2 3 4 5 डबल क्रुस यसरी बुन्नुपर्छ। अब फेरि हामीले यो पालबाट यहाँ यसमा गरेर धागो तानेर पुरा पफ बनाइदिनु पर्ने हुन्छ। यसरी एक चेन दुई चेन लाउनु होला। अब चाहिँ हामीले फेरि एक घरमा छोडेर एक घर छोडेर, अब एक घर छोडेर एक घर मात्रै छोड्नुपर्छ। अब हामीले एक घर छोडेर यहाँनिरबाट यो पालबाट एक घर छोड्ने र यहाँबाट फेरि 5 डबल क्रुस लाउनु होला। 1 2 3 4 5 डबल क्रुस यसरी लाउनु होला। अब फेरि हामी यहाँनिरबाट क्रुस घुसारेर योलाई यसरी घुसारेर पफ बनाउँछौँ। 1 2 चेन लाउनु होला, फेरि दुई चेन लाउनु होला। अब फेरि हामीले 1 1 2 चेन, 2 चेन छोडेर यहाँनिर 2 चेन 1 2 चेन छोडेर यहाँनिरबाट फेरि 1 5 टाइम्स गर्नु होला। 1 2 3 4 5 5 गर्नु होला। अनि फेरि हामी यहाँबाट क्रुस घुसारेर यहाँनिरबाट फेरि धागो तानेर 1 2 चेन लाउनु होला। हजुरहरूले पनि यसरी बनाउनु होला। फेरि एक घर छोड्ने, फेरि 5 टाइम ल्याउने, पफ बनाउने, फेरि 2 घर छोडेर फेरि एक घर दुई घर गर्दै कम्प्लिट गर्नु होला। साथीहरू, मैले चाहिँ यसरी कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी एक चेन छोड्दै अर्को चेन दुई चेनमा गर्दै फेरि एक चेन गर्दै दुई चेनमा गर्दै फेरि यसरी कम्प्लिट गर्नुहोला। मैले यसरी कम्प्लिट गरिसकेको छु। अब म यसलाई यहाँनिर फिट गरिदिन्छु। हजुरहरूले नि यहाँनिर लगाएर छेउमा लगाएर यसरी डाउन गरेर फिट गरिदिनु होला। अब हामी यो चेनमा पनि फेरि धागो घुसारेर यसरी यहाँ पुऱ्याउँछ बिचमा, फेरि 1 2 चेन लाउने। अब हामीले फेरि यो साइडमा पनि हजुरहरूले 5 डबल क्रोसले बुन्नु होला। 1 2 3 4 5 डबल क्रोसले बुन्नु होला। फेरि यो छेउबाट क्रोस घुसाएर हामीले फेरि धागोमा हालेर पुरै यसरी पफ बनाउनु होला। फेरि सेम त्यस्तै गर्नु होला। फेरि हाम्रो अर्को चेनबाट नि सेम गर्ने, 1 2 डबल क्रोस 3 4 5 डबल क्रोस। हामीले फेरि यो बिचबाट क्रोस घुसाएर यसरी फेरि पफ बनाइदिनु होला। 1 2 चेन लिनु होला। फेरि हामीले 1 2 3 4 4 5 यसरी नै फेरि पफ बनाइदिनु होला। 1 2 चेन लाउने, फेरि नेक्स्टबाट पनि नेक्स्टबाट फेरि 5 टाइम्स गर्नु होला। यहाँ पनि 1 2 3 4 5 फेरि पफ बनाइदिनु होला यसरी। 1 2 चेन लाउनु होला। 1 2 3 4 भयो। अब हामी यहाँनिर एक चेन माइनस गर्छौँ। यो एक चेनलाई नबुनी हामीले यहाँनिरबाट बुन्नुपर्ने हुन्छ। फेरि यो एक चेनलाई स्किप गरिदिनु होला। फेरि अर्को चेनमा हामीले फेरि 1 2 2 3 4 5 यसरी नै फेरि हामीले यहाँबाट गरेर यस तानेर यसलाई फेरि पफ बनाइदिनु होला। 1 2 चेन लाउने, फेरि अब हामी फेरि यसरी नै 1 2 3 4 4वटा लाउँछौँ। अनि फेरि 1 चेन स्किप गरिदिन्छौँ। 1 2 3 4वटा लगाएर आउनेछु म। यसरी मैले फेरि 1 2 3 4 चेन लगाइसकेको छु, 4 पफ बनाइसकेको छु। फेरि हामीले 1 स्किप गरिदिनु पर्ने हुन्छ। यहाँ 1 स्किप गर्ने, फेरि 1 2 3 4 गऱ्यो, 1 स्किप गऱ्यो, यहाँ 1 स्किप गऱ्यो, फेरि 1 2 3 4 चेन 4 पफ बनाएर 1 फेरि 1 एक घर छोडिदिने, अर्को घरमा हामीले फेरि एक घर अर्को घरमा पफ बनाउने। 1 2 3 4 अनि फेरि पफ बनाउने। यहाँ 1 2 चेन लाउने, 2 चेन लाउनु। हामीले यहाँ चारवटा पफ बनायो, फेरि एउटा स्किप गऱ्यो, फेरि चारवटा पफ बनायो, एउटा स्किप गऱ्यो। अब हामीले फेरि यहाँनिर बिचमा लगाएर यहाँ लगाएर यसलाई जोइन गरिदिनु होला। 1 2 चेन तान्ने, फेरि हामी 1 2 3 गर्ने, 1 स्किप गर्ने, फेरि 1 2 3 गर्ने, फेरि 1 स्किप गर्ने है त। फेरि 1 2 3 4 5 यसलाई फेरि हामीले यहाँ छेउबाट क्रुस घुसारेर हामीले यसलाई फेरि पफ बनाइदिनु पर्ने हुन्छ। त्यस्तै पफ बनाउनु होला। 1 2 चेन लाउने, फेरि नेक्स्टबाट 1 2 3 4 5, फेरि हामी यहाँबाट धागो तानिदिने, फेरि 1 1 2 चेन लाउने, फेरि हामीले 1 नेक्स्टबाट, फेरि नेक्स्टबाट 1 1 2 3 4 5, यसलाई नि पफ बनाइदिनु होला। 1 2 चेन लाउने, फेरि हामीले 1 2 3 वटा पफ बनायो। अब एउटा स्किप गरिदिने, अर्कोबाट फेरि बुन्ने, हामीले एउटा स्किप गर्ने, अर्कोबाट फेरि अर्कोमा फेरि पफ बनाउने, 1 2 3 4 5, फेरि पफ बनाइदिनु होला यसरी। 1 2 चेन लाउने, 1 2 चेन लाउने, फेरि 1 2 3 वटा बनाउने, फेरि हामीले 1 2 3 4 4 5, फेरि हामीले धागो तानेर यसलाई पफ बनाइदिने, 1 2 चेन लाउने, 1 2 भयो, अब 1 फेरि 1 1 बनाउने, 1 2 3 4 5, यसरी 5 बनाउने। हामीले फेरि यसलाई पर्लबाट हालेर यसलाई पफ बनाइदिने, 1 2 चेन तान्ने, 1 2 3 पफ भयो। हामी फेरि एउटा स्किप गरिदिन्छौँ, एक घर यो स्किप गरिदिने, यो स्किप गरिदिने, फेरि अर्कोमा हामी फेरि पफ बनाउँछौँ। 1 2 3 4 5, हामी फेरि पफ बनाउनु, 1 2 चेन लाउने, फेरि 1 2 चेन लाउने, फेरि अब हामीले फेरि यहाँ लगाएर फिट गरिदिनु पर्ने हुन्छ। डाउन गरेर गर्नु होला। फेरि हामी यहाँनिर अर्कोमा लगाएर हुन्छ 1 2 चेन लाउँछौँ। हामीले 4 यो लाइनमा 4वटा अनि स्किप गऱ्यौँ, यो लाइनमा हामीले 3वटा बुन्यौँ, एउटा स्किप गऱ्यौँ। अब हामी दुईवटा बुन्छौँ, एउटा स्किप गर्छौँ, एक घर छोडेर एक घर दुई घर बुन्ने, फेरि एक घर छोड्ने, एक घर घटाउने है त। 1 यसरी फेरि सेम प्रोसेसले पफ बनाउनु होला। 1 2 चेन लाउनु होला, अनि दुई घर 1 2 दुईवटा पफ बनाउनु होला, फेरि दुईवटा घरबाट 3 4 5, यसरी फेरि दुईवटा पफ बनाउनु होला। अब हामी फेरि एक घर छोडिदिन्छौँ, एक घर छोड्ने, अर्को घरमा फेरि पफ बनाउने, 1 2 3 4 5, यसरी एक घर छोड्ने, अर्को घरमा फेरि पफ बनाउनु एक दुई टू चेन, फेरि 1 2 3 4 5, यसरी पफ बनाउनु होला। फेरि 1 1 2 चेन, फेरि हामी एक चेन स्किप गर्छौँ, एक चेन स्किप गर्ने, अर्को चेनमा हामी फेरि पफ बनाउने, 1 2 3 4 5 यसरी हामीले फेरि पफ बनाइदिनु होला। चेन लाउने, फेरि हामीले यहाँनिर लगाएर फेरि जोइन गर्ने, यहाँनिर छेउमा लगाएर फेरि जोइन गर्नु होला। फेरि हामीले 1 2 चेन लाउनुपर्छ। अब हामीले अघि 2 चेन स्किप गर्यो, अब 1 चेन स्किप गर्ने। अब फेरि एउटा बनाउने, 1 2 3 4 5 यसरी हामीले फेरि छेउबाट लिएर फेरि पफ बनाउने, 1 1 चेन मात्र तान्ने। अब चाहिँ 1 चेन स्किप गर्ने, यो एक चेन स्किप गर्ने, एक चेनमा फेरि हामीले एक चेनमा फेरि बुन्ने, एक चेन स्किप गर्दै अर्को चेनमा फेरि पफ बनाउने, 1 2 3 4 5 हामी फेरि पफ बनाइदिन्छौँ। 1 चेन, फेरि हामीले 1 चेन स्किप गर्ने, अर्को चेनमा फेरि पफ बनाउने, 1 2 3 4 5 यो पफ बनाइदिनु होला। यहाँ पनि यो पफ बनाइदिनु होला। 1 चेन निकाल्ने र हामीले फेरि यो साइडबाट एउटा गरिदिनु होला, एउटा पफ बनाउनु होला। 1 2 3 4 5 हामीले छेउको चेनबाट क्रुस क्रुस सारेर त्यसरी पफ बनाइदिनु होला। 1 चेन लिनु होला। अब हाम्रो यस्तो रेडी भइसकेको छ। अब हामीले यो धागो काटिदिनु पर्ने हुन्छ। यसरी धागो काटेर हजुरहरूले पनि यसरी यो खाली भएको ठाउँबाट यसरी निकालिदिनु होला धागोलाई। यो अलिक खुल्ला देखाएको छ, खुल्ला देखाएको ठाउँमा यताको चेन यताको चेन पनि एउटा एउटा चेन लिएर, यताको चेन एउटा यताको चेन एउटा चेन लिएर हामीले यस धागोलाई नै यतानिर यसरी सुकिन पारिदिनु होला। ल हामी फेरि यताबाट क्रुस क्रुस सारेर यो धागोलाई हामी भित्र छिराइदिन्छौँ, यो धागोलाई काटिदिन्छौँ। ल हाम्रो यसरी रेडी हुन्छ। यता यसरी रेडी हुन्छ हाम्रो चाहिँ। हाम्रो यसरी रेडी भइसकेको छ। अब हामीले सियो चाहिन्छ हामीलाई, अनि यस्तो किरिङ यस्तो रिङ चाहिन्छ हामीलाई। हजुरहरू पनि यस्तो रिङ अनि सियो लिनु होला। सियोमा हामीले अब ग्रिन कलरको धागो छिराउनु पर्ने हुन्छ। हजुरहरूले पनि यसरी ग्रिन कलरको धागो छिराउनु होला। यसरी धागो छिराउनु होला। यसरी धागो छिराएपछि हामीले अब यहाँ किरिङ लाउनु पर्ने हुन्छ। यहाँबाट बिस्तारै धागोलाई छिराउनु होला। हामीले डबल गरेर सिलाइदिनु होला। अब हामीले यो किरिङको यो भागलाई सियोमा हालेर यसरी यसरी यसलाई वरिपरिबाट सिलाइदिन्छौँ।
हजुरहरूले पनि यसरी वरिपरिबाट सिलाइदिनु होला। यसरी वरिपरिबाट सिलाइदिनु होला। यसरी सिलाइदिनु होला। पछि रेडी भइसकेको छ। अब यहाँनिर गाँठो पारिदिनु होला धागोलाई, ग्रिन कलर धागोलाई गाँठो पारिदिनु होला। गाँठो पारेर अनि यहाँबाट सियो छिराएर त्यतिर निकालिदिन्छौँ। र यसरी किरिङ रेडी भइसकेको छ। यसरी अब किरिङ रेडी भइसकेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।